ओके, सबैजना साथीहरूलाई चाहिँ स्वागत छ र विशेष गरी हजुरले यो 2025 को लागि अहिले इपिएस कोरियाले कोटा चाहिँ तोकिरहेको अवस्था हामीले सुन्न सकिन्छ हैन। र भर्खरै मैले सामाजिक सञ्जालमा हेरिरहँदाखेरि फेसबुकमा चाहिँ मैले यस्तो धेरै पोस्टहरू देखेँ हैन, जुन चाहिँ यो 2025 को लागि रोजगार अनुमति प्रणालीले चाहिँ कोटा चाहिँ तोकिसकेको छ भनेर चाहिँ न्युज आएको छ है त। अब यसको विस्तृत रूपमा चाहिँ खास यो कोटा तोकेको हो कि होइन यसको बारेमा डिस्कस त गर्ने नै छौँ र धेरैजनाले चाहिँ यो पोस्टहरू गरिरहँदाखेरि हैन हामीले चाहिँ अब इपिएस शाखासँग अलिकति केही कुराहरू बुझ्ने कोसिस पनि गरेका थियौँ र हजुरलाई चाहिँ के कति कुराहरू भयो र खास यो खास के हो र कहिलेको नोटिस हो अथवा यो अहिले नै आएको नोटिस हो या पहिलाको नोटिस हो भन्ने कुरामा चाहिँ मजाले छलफल गर्नेछौँ। सो भिडियोलाई राम्रोसँग हेर्नु होला है त। र फर्स्ट अफ अल चाहिँ जेएनको सरको यो कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटले पनि यो पोस्ट चाहिँ सेयर गरेको थियो र यस्तो धेरैजना हुनुहुन्छ पोस्ट सेयर गर्ने हैन। र यो रिसेन्टली अहिले चाहिँ पोस्ट सेयर भइरहेको छ फेसबुकमा, अथवा बुझेर गर्नुभएको छ अथवा नबुझी गर्नुभएको छ, अब त्यो कुरा चाहिँ हामी बिस्तारै बुझ्नेछौँ। ओके, ल अब फर्स्ट अफ अल चाहिँ हामी कुरा बुझौँ कि यस्तो पोस्टहरू धेरै देख्न सकिन्छ हैन। र जुन चाहिँ हामीले खोयोङ नोदुङ्गुबाट नै यो नोटिस चाहिँ आएको छ है त। अब यो नोटिस फेरि कहिलेको भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। यहाँनिर चाहिँ यो सबै कुराहरू तोकेर दिएको छ हैन। यो छेजब, छोसनब, खन्सरब अनि अब, सर्भिस अब लगायत अन्य सेक्टरहरूमा पनि यसरी चाहिँ कोटा तोकेको छ है त। अब यो डिटेल पुरै 2025 मा भनेर चाहिँ यसरी दिएको छ, तर विशेष गरी हामीले चाहिँ अब यो खास के रहेछ भन्ने कुरा अझै डिटेली रूपमा बुझ्नेछौँ है। र सम्भवतः हजुरलाई चाहिँ मैले यहाँ रहेको कुराहरू सबै अब राम्रोसँग बुझाउनेछु, भिडियोलाई राम्रोसँग हेर्नु होला। सो बिना टाइम वेस्ट भिडियोलाई चाहिँ स्टार्ट गरेँ है त। फर्स्ट अफ अल बुझौँ यो कोरियामा चाहिँ जुन आगामी वर्ष 2025 को लागि रोजगार भनेर चाहिँ एउटा नोटिस आएको छ हैन। र विशेष गरी यहाँनिर भनेको छ कि इपिएस प्रणाली अन्तर्गत 1,30,000 प्रवासी श्रमिक भित्राउने कोटा तोकिएको छ भनेर चाहिँ जानकारी आएको छ। र त्यसै गरी यो जुन 24 मा तोकेको कोटाभन्दा 21% चाहिँ कम हो भनेर चाहिँ यसमा जानकारी गराएको छ है त। र यो डिसेम्बर 20 तारिक अनुसार रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गतको प्रवासी श्रमिक 17 देशका लागि 2025 को लागि कोटा तोक्न बसेको कोटा निर्धारण समितिले प्रवासी श्रमिक नीति समितिको बैठकले चाहिँ 2025 को प्रवासी श्रमिकको कोटा 1,30,000 भनेर तोकेको छ। जसअनुसार यहाँनिर विभिन्न सेक्टरहरू रहेका छन् हैन, कुन सेक्टरमा चाहिँ कति कोटा तोकेको छ भन्ने कुरा चाहिँ हामीले यहाँनिरबाट बुझ्नेछौँ। र विशेष गरी यो 17 देशका लागि यो कोटा चाहिँ तोकिएको छ भनेर चाहिँ यहाँ जानकारी गराएको छ है त। ओके, ल अब फर्स्ट अफ अल जसअनुसार हेर्दाखेरि जुन यो उत्पादन क्षेत्रमा अथवा एग्रिकल्चरमा चाहिँ 72 जनाको कोटा तोकेको छ र त्यसै गरी पानी जहाज बनाउने कम्पनीको लागि 2500 जना कोटा तोकेको छ र निर्माण क्षेत्रमा 2000 जना तोकेको छ र कृषि क्षेत्रमा 10,000 जना तोकेको छ, मत्स्य पालनमा 8500 जना तोकेको छ र सेवा क्षेत्रमा 3000 जना तोकिएको छ। यो माथिको कोटा सकिएर आवश्यक पर्यो भने त्यो बेलामा चाहिँ फेरि 32,000 कुनै पनि क्षेत्रको लागि 32,000 जनाको फेरि कोटा तोक्ने अथवा रहने चाहिँ भनेर जानकारी गराएको छ। यो मध्ये 7,730 जना चाहिँ कमिटेडमा आउनेछन् भने बाँकी सबै नयाँ प्रवासी श्रमिकहरू आउनेछन् भनेर जानकारी गराएको छ। अनि यो 2024 को कोटाबाट अहिलेसम्म 70,460 जनाको मात्र रोजगार अनुमति जारी भएको छ। यो सङ्ख्या भनेको 47% मात्रै हो हैन। र गत अक्टोबरसम्म इपिएसको प्रवासी श्रमिक 3,35,630 जना र कानुन मन्त्रालय अन्तर्गतको मौसमी प्रवासी मजदुरको कोटा भने 75,000 जना चाहिँ तोकिएको छ। यसको मतलब हामी मौसमी जुन प्रवासी मजदुरहरू छन् त्यो पनि 75,000 को कोटामा चाहिँ जान पाउनेछन् भनेर यसरी जानकारी गराएको छ। र विशेष गरी यहाँनिरको यो कुरा हामीले बुझ्न जरुरी छ, जहाँनिर यो कोटा चाहिँ 1,30,000 को कोटा तोकेको छ भन्ने कुरामा है त। अब यहाँनिर यो उत्पादन क्षेत्रमा हैन, विशेष गरी अब अरू क्षेत्रहरू पनि भइहाले, वास्तवमा यो न्युज चाहिँ कहिलेको हो भन्ने कुरा चाहिँ अब हामी यहाँबाट बुझ्नेछौँ है त। र धेरैजना साथीहरूलाई चाहिँ यो अहिले झुक्किने माहौल बनेको छ र विभिन्न टिचरहरूले पनि यो अलिकति नबुझिकन खास यो फिक्स हो कि होइन अथवा न्युज चाहिँ यथावत रियल हो कि होइन भन्ने कुरालाई नबुझिदिँदाखेरि सबैजनालाई चाहिँ गाह्रो परेको अवस्था हामीले देख्न सकिन्छ। र यति बेला कन्सल्टेन्सीको धेरैजना शिक्षकहरू राम्रो वेमा हिँडी पनि रहनु भएको छ र धेरैजना शिक्षकहरू यस्तो हुनुहुन्छ कि जुन न्युज आयो भने जे अपडेट गरिदिने हुन्छ, फेक होस् कि रियल होस् कि त्यो केमा आधारित छ भनेर चाहिँ उहाँले बुझ्न खोज्नु हुँदैन। जस्ट जसले पोस्ट गरेको हुन्छ त्यो पोस्ट गरेको आधारमा उहाँले कपी पेस्ट गर्ने गर्नुहुन्छ है। यो चाहिँ अब सबैजनाले सोच्न जरुरी छ र हामी चाहिँ अलर्ट हुन जरुरी छ, किनकि सम्बन्धित ठाउँबाट यदि नोटिस आएको छैन भने हामीले चाहिँ कसैलाई पनि आधिकारिक मान्न सकिँदैन। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ कि त हामीले इपिएस कार्यालयलाई नै आधारित मान्नु भएन, आफ्नो तरिकाले चल्ने हो भने, अथवा कसैले पोस्ट गर्छ भने त्यो पोस्टको आधारमा जाने हो भने इपिएस कार्यालय के को लागि होइन, र एचआरडी कोरिया शाखा हामीलाई चाहिँदा पनि चाहिँदैन। त्यो हिसाबले कुरा गर्ने हो भने जस्ट अब यहाँनिर जुन यो न्युज आइसकेपछि मैले चाहिँ अलिकति इपिएस शाखा कोरियासँग चाहिँ बुझ्ने कोसिस गरेँ। जानेर बुझ्दाखेरि इपिएस शाखा कोरियाले भनेको छ कि यो न्युज चाहिँ पहिले पोहोर सालको भनेर जानकारी गराएको छ र यो न्युज अहिले चाहिँ यो न्युज चाहिँ फिक्स भएको होइन र यो कोटाहरू पनि होइन भन्ने कुरा पनि हामीले जानकारी पाएका छौँ है त। सो अब हजुरले त्यो अनुसार बुझ्नु होला कि यो न्युज चाहिँ अहिलेको हो र सम्पूर्ण कोटाहरू चाहिँ अहिलेकै हुन् भनेर चाहिँ हजुर नझुक्किनु होला भन्ने मैले आग्रह गर्न चाहेँ। र यदि त्यस्तो फेरि अपडेटेड भएछ अथवा फेरि कुनै कुराहरू आएछ भने त्यसको लेटेस्ट अपडेट त हामी ल्याउने नै छौँ। त्यसको लागि हजुरले जस्ट केही नै गर्नु पर्दैन, हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नु होला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्नु होला। र मेन कुरा चाहिँ तपाईँले च्यानल सब्सक्राइब गरिसकेपछि हजुर च्यानल भिजिट गर्नु होला होइन, र भिडियो चाहिँ जति बेला पनि अपडेट भइरहेको हुन्छ, त्यसैले हजुरले भिडियो अपडेट बेलैमा पाउनको लागि च्यानल चाहिँ भिजिट गर्नुपर्ने हुन्छ। र बाँकी रह्यो यो न्युजको आधारमा चाहिँ हजुर धेरैजना साथीहरू हुनुहुन्छ, धेरैजना साथीहरू नझुक्किनु होला, झुक्किने काम चाहिँ नगर्नु होला। यदि यो न्युज फेयर रहेछ अथवा रियल नै रहेछ भने पछि फेरि पक्कै अपडेट हुनेछ, तर अहिलेको लागि चाहिँ यो न्युज हामीले फेयर भन्न मिल्दैन र रियल भन्न मिल्दैन, किनकि आधिकारिक वेबसाइटबाट कुनैबाट पनि आएको अवस्था छैन र मैले आधिकारिक वेबसाइट चेक गरिरहँदाखेरि यो न्युज चाहिँ मैले कतै पनि फेला पारेको छैन है त। सो आजको भिडियोमा रहेर विशेष गरी यो न्युज एकदमै फेसबुकमा आइसकेपछि धेरैजना साथीहरूले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो र मैले यो भिडियो बनाउन बाध्य भएको। सो आशा छ हजुरले बुझिसक्नु भएको छ यो भिडियो हेरिसकेपछि, र हजुरले बुझिसक्नु भएको छ भने हजुरहरूले अरू साथीहरूलाई पनि बुझाउन जरुरी छ। त्यसैले यो भिडियोलाई जति सक्दो अरू साथीहरूलाई सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ, तपाईँलाई यस्तै टाइपको भिडियोहरू सबभन्दा पहिला चाहिन्छ भने पनि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। सो आजको भिडियोमा रहेर विशेष गरी यो नोटिसको बारेमा चाहिँ हजुरलाई मैले अलिकति क्लियरिफाई गराउने कोसिस गरेँ, सबै कुरा बुझिसक्नु भएको छ र तपाईँको मनमा यो भिडियो हेरिसकेपछि त्यस्तो कुनै क्वेसन छ भने कमेन्टमा चाहिँ राखिदिनु होला भन्न चाहन्छु। र फेरि अरू कुनै त्यस्तो लेटेस्ट अपडेट आएछ भने त्यसको बारेमा पनि पक्कै अर्को भिडियो ल्याउने नै छु भन्दै सबैजनालाई stay safe and see you.